बाइकमा बस्छौँ, अन्य भाषामा प्रार्थना गर्दै ओ राबा राबा शाखा प्रार्थना गर्दै हिँड्दाखेरि शान्ति हुन्छ, त्यो ठाउँमा पुगेको थाहा पनि हुँदैन। नत्र कतिखेर के गरौँ के गरौँ, काम गर्दाखेरि अल्छी लाग्यो भने अन्य भाषामा प्रार्थना गर्दै काम गर्दाखेरि कतिखेर काम भ्याइए पनि थाहा हुँदैन, टाइम सकिएको पनि थाहा हुँदैन। त्यस्तै हामीले 24 घन्टा अन्य भाषामा प्रार्थना गर्दै गर्नुपर्छ। अनि प्रार्थना गर्दा परमेश्वरले हामीलाई सुरक्षा पनि एकदमै मात्रामा भइरहेको हुन्छ। एकचोटि म बाइकमा चढेर उता अर्को ठाउँ जाँदै थिएँ, त्यो भाङ खाने दिन हुँदो रहेछ संसारिक पारामा, कुन दिन हो त्यो थाहा भएन, के शिवरात्रि के रात्रि गर्दो रहेछ। भाङ खाने दिनमा एउटा ड्राइभर, ट्रकको ड्राइभरले चाहिँ भाङ खाएर त्यो झ्याप भएर आएर रहेछ, ट्रक ल्याएर तल साइडबाट आइरहेको छ, रङ साइडबाट दुन आइरहेको थियो। म माथिबाट प्रार्थना गर्दै गइरहेको थिएँ, प्रार्थना गर्दै गइरहेको थिएँ, म ट्याक्कै आफ्नै स्पिडमा गइरहेको थिएँ। तलबाट अर्को ट्रकलाई चुइँ ओभरटेक गरेर आएर त्यसले मेरो यो रोडमा, त्यो मेरै रोडमा लगेर आयो सुइँ गयो। म त्यतिखेर कसरी उता गएँ मैले त्यो थाहै पाइनँ। स्वर्गदूत आएर मलाई टिपेर उता लग्यो, बाइक र म उता म हिँडिरहेँ, अचम्म लाग्यो। उताबाट आइरहेको छ, अब रोड खाली छ, उताबाट भाङ खाएर आइरहेछ, चुइँ ओभरटेक हानेर अगाडि आयो। अब म के गरौँ के गरौँ, अब उता जाउँ, उता अर्को ट्रक छ, यता आइसक्यो। त्यो प्रार्थना गर्दै थिएँ म, कसरी यता कट्यो आफूलाई पनि थाहा भएन। स्वर्गदूतले टिपे कि के भयो के भयो, अचम्म काम भयो। पछि त्यहाँ परमेश्वरलाई धन्यवाद दिएँ। यदि म दुनियाँभरिको नराम्रो सोच्दै गएको बेला म के भयो, अन्य भाषामा प्रार्थना गर्दै गर्दै परमेश्वरले मलाई एकदमै मात्रामा बचाउनु भयो। आमेन। त्यस्तै तपाईँहरू अब कतै हिँड्दाखेरिमा अशान्ति, अर्को घर गयो अशान्ति, रोगीमा रोगी हुनुहुन्छ भने तपाईँहरू चङ्गाइ हुनुहोस्। आज तपाईँकै दिन हो, किन भन्दाखेरि परमेश्वर पिताले कोर्रा खाइसक्नु भएको छ। हामी नयाँ करारमा हेऱ्यौँ निको भइसकेका छौँ। कतिजना हुनुहुन्छ रोगी यहाँ, रोग लागेको लागि हुने, अशान्ति हुने, हात माथि गर्नुहोस्, रोगीका रोग पाएका हो, आज निको हुनुहुन्छ। आमेन। प्रार्थना गरौँ हामीले, यो प्रार्थना येशू आएर माथि त्यो झुम्रो ल्याएर हान्नुहुन्न, प्रार्थना गर्ने हामीले, निको पार्ने हामीले हो। तर अगाडि हामी चाहिँ निको हुनुपर्छ। निको भएको व्यक्तिले निको बनाउन सक्छ। एउटा व्यक्तिका प्रार्थना गर्ने एउटा आइमाई आउनुभएछ छोरो लिएर, छोरालाई प्रार्थनाको विषय राख्नुहोस्, ए धेरै चिनी खान्छ, चाहिँ चिनी चाहिँ कम खाने बनाइदिनुहोस्, यसलाई प्रार्थना गरेर भनेछ। त्यो पास्टर धरी आफै बढी चिनी खाने रहेछ, उसलाई पठाएछ, जा यो अर्को हप्ता आउनु भनेछ, अर्को हप्ता आएछ अनि अर्को हप्ता आउनु भनेछ चिनी खाने। त्यसले प्रार्थना गर्दा 2 हप्ता त्यसले प्रार्थनै गरिदिएनछ। पछि प्रार्थना गर्दाखेरि त्यो मान्छे निको भएछ, अनि चिनी नखाने पनि भएछ। पछि भने त्यसले किन मलाई यति टाइम लाग्नु भयो भन्दाखेरि पहिला मै चिनी खान्थेँ, म चिनी खानेलाई कसरी प्रार्थना गर्थेँ भनेछ। यदि अरूलाई प्रार्थना गर्दा आफै रोगी आफै अशान्ति छ भने अरूको लागि शान्तिको लागि कसरी प्रार्थना गर्ने, शान्ति हुँदैन। आफै ऋणमा छ भने अरूको ऋण हटिजा भन्यो भने ऋण पनि हट्नु सक्दैन। आफै तनाव छ भने अरू तनाव सर्छ, आफूमा जे छ त्यही सर्छ। मान्छे हाँस्ने ठाउँमा जानुहोस्, दुनियाँभरिका हाँस्दैन भने हाँस्ने ठाउँमा त्यो आफू पनि त्यति हाँस्ने नलागी हाँस्छ मान्छे। रुने ठाउँमा गएर चाहिँ आँसु त्यत्तिकै निस्किन्छ, के होइन हो, त्यो अभिषेक सरेको हो। त्यस्तै त्यो अभिषेक सर्छ, त्यस्तै तपाईँमा के छ त्यही सर्छ। त्यही कारणले गर्दाखेरि आफूमा के राख्नुपर्छ, शान्ति, आनन्द। त्यो चिन्ता धेरै हामी नगरौँ, चिन्ता धेरै गर्छ मान्छे, काम देखेर चिन्ता। बाइबलले चिन्ता नगर भनेको छ। चिन्ता फिक्री परमेश्वरले हाम्रो सबले चिन्ता।